हार्दिक नमस्कार, जय घन्टी भन्न चाहन्छु। पहिलो बनाइयो, तर हाम्रो समस्या, नागरिकको समस्या जिउका त्यो रह्यो। सबै साथीहरूसँग हातीमालो गर्न सहकार्य गर्न आइपुग्यो।
नयाँ नेता र पुरानो नेताको कुरा छैन, अब जनताको काम कसले गर्छ भन्ने महत्त्वपूर्ण कुरा हो।
भ्रष्टाचारीहरू भाग्नेछन्, ती झिङ्गाहरू भाग्नेछन्, देशमा अब फुल फुल्नेछ, माउरीहरू भुनभुनाउनेछ।
जनताको समस्याहरू चाहिँ एकदमै तीव्र गतिमा समाधान गर्नेमा हामी निश्चिन्त रूपमा, ढुक्क रूपमा उहाँको साथमा हामी खडा भयौँ।
धन्यवाद सचिवज्यू, कार्यक्रम सञ्चालकज्यू। यस पार्टी प्रवेश कार्यक्रममा उपस्थित हुनुभएका र हामीलाई पार्टी प्रवेश गराउनुभएका अहिले देशकै आशा लाग्दो आम नागरिकले आशा गरेका राष्ट्रिय स्वतन्त्र पार्टी, जुन पार्टीका उपसभापतिज्यू र उपस्थित महामन्त्रीज्यू, पदाधिकारीज्यूहरू, सचिवालय सदस्यज्यूहरू, केन्द्रीय सदस्यका सदस्यज्यूहरू र अन्य विभागमा जिम्मेवारी लिनुभएका सदस्यज्यूहरू र यस पार्टी प्रवेश कार्यक्रममा अब नयाँ र पुरानोको ध्रुव बनिरहेको अवस्थामा हामी पुरानालाई सघाउन सक्दैनौँ, नयाँलाई सघाउनुपर्छ। नयाँबाट अब जनताका अपुरा सपनाहरू, आकाङ्क्षाहरू पुरा गर्दै देशलाई समृद्ध बनाउनुपर्छ भनेर आज पार्टी प्रवेश गर्न आइपुग्नुभएका तमाम देशभरिका सम्पूर्ण पार्टी प्रवेश गर्नुहुने देशप्रेमी मित्रहरू, महानुभावहरू र सञ्चारकर्मी साथीहरू सम्पूर्णमा म हार्दिक नमस्कार, जय घन्टी भन्न चाहन्छु। म एकदमै छोटोमा भन्ने छु। म मिलन कान्छा किराँती, नागरिक पहिलो अभियान जनपरिचालन केन्द्रीय कार्यदलको संयोजक। हामीले किन नागरिक पहिलो सुरु गरेका थियौँ? किनभने यहाँ राणा पहिलो भयो, राजा पहिलो भयो, नेतालाई पहिलो बनाइयो, तर हाम्रो समस्या, नागरिकको समस्या जिउका त्युँ रह्यो। त्यसो भएको हुनाले अब नागरिक पहिलो हुनुपर्छ, पिपुल फर्स्ट हुनुपर्छ भनेर लामो त्यहाँ चाहिँ अभियान सञ्चालन गरियो। त्यो नागरिककै समस्या, नागरिककै आकाङ्क्षा, सबै कुराहरू नागरिकको समस्यालाई हल गर्ने कुरा, नागरिकको आकाङ्क्षालाई पुरा गर्ने कुराहरू थियो। त्यो त्यहाँबाट सम्भव देखिएन र मैले त्यहाँबाट सिङ्गो टिमलाई नै यहाँ ल्याउने पनि मैले कोसिस गरेको थिएँ र आज म लगायत केही साथीहरू आएका छौँ र यहाँ बिस्तारै बुझ्नुहुन्छ र सबै साथीहरू आउनुहुनेछ। म त्यहाँको चाहिँ जनपरिचालन केन्द्रीय कार्यदलको संयोजक थिएँ। आजदेखि म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्य भएको छु। किन म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ त्यो कुरा भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी बजाउन किन आएँ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वाभिमानको घन्टी बज्नुपर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट देशकै समृद्धिको घन्टी बज्नुपर्छ। त्यो तपाईँ हामीले बजाउनेछौँ र भ्रष्टाचारीहरूको जरो किलो उखाल्नको लागि या घन्टी बजाउनको लागि म सबै साथीहरूसँग हातीमालो गर्न सहकार्य गर्न आइपुगेको छु र मलाई आशा छ देशैभरिबाट घन्टी बज्नेछ। तपाईँ हामी सबै मिल्न यसरी जुट्दैछौँ, सबै मिल्दैछौँ, अब घन्टी बज्नेछ। यो देशमा साँच्चै समृद्धि आउनेछ। भ्रष्टाचारीहरूलाई, भ्रष्टाचारका ती झिङ्गाहरूलाई हेर्नुहोस्, झिङ्गालाई लखेटिराख्नु पर्दैन। हामीले धेरै झिङ्गा मार्ने कोसिस गरिराख्नु पर्दैन। फोहोरलाई सफा गरौँ, झिङ्गाहरू आफै मर्नेछन्, आफै साइड लाग्नेछन्। र यो पनि यथार्थ हो, झिङ्गाले बाघलाई चिन्दैन र बाघ आफ्नो वरिपरि आइपुगेको छ भने झिङ्गा डराउँदैन पनि। तर यो सत्य हो, बाघले त्यो फोहोर सफा गरिसकेपछि, त्यहाँ सबै सफा भइसकेपछि झिङ्गाहरू साइड लाग्नेछन्, त्यहाँ माउरीहरू आउनेछन्, फुलहरू फुल्नेछ, देश सुगन्धमय हुनेछ।
उच्च संस्कारको, उच्च सभ्यताको, उच्च हिमालयको काखमा नेपाल विश्वकै नमुना हुनेछ। नेपाल त हामी त्यसै बनाउनेछौँ। यसपटक घन्टी बज्नेछ र विशेष गरी घन्टी अब आउनै लागेको आसन्न निर्वाचनको लागि सम्पूर्ण देशैभरिका आमा बुबा दिदी दाजु भाइ बहिनीहरूलाई र विशेष गरी म खोटाङको भएको हुनाले खोटाङ्गे 42,600 घरधुरी घर आँगनलाई र देशैभरिका लाखौँ घरधुरी आँगनहरूलाई म यो आग्रह गर्न चाहन्छु, तपाईँहरूको घरमा भएको त्यो आशीर्वादको आस्थाको त्यो घन्टी बिहान मात्रै होइन, अब राज्य सत्ताको त्यो बागडोरमा पनि बजाइदिनुहोस्, त्यो निर्णायक भूमिका दिनुहोस्। तपाईँहरूको भूमिका आवश्यक छ। हामी त एउटा सदस्य, एउटा चाहिँ संयोजन गर्दै तपाईँहरूको घर आँगनमा घन्टी लिएर आउनेछौँ। खास भूमिका तपाईँहरूको हुनुपर्छ, हाम्रो हुनुपर्छ, हामी सबैको भूमिका हुनुपर्छ। अब घन्टी बज्नुपर्छ। भ्रष्टाचारीहरू भाग्नेछन्, ती झिङ्गाहरू भाग्नेछन्, देशमा अब फुल फुल्नेछ, माउरीहरू भुनभुनाउनेछन्, झिङ्गाहरूको भुनभुनाहट सकिनेछ। म यति नै भन्छु, यतिको लागि म रास्वपा आइराखेको छु र घन्टी बजाइराखेको छु। तपाईँहरूसँग अब देशकै घन्टी बज्नेछ। Thank you so much.
धन्यवाद। रास्वपा पार्टी प्रवेश कार्यक्रममा उपस्थित हुनुभएका रास्वपा पार्टीका जिम्मेवार पदीय जिम्मेवारीमा रहनुभएका आदरणीय नेताजीहरू र यहाँ उपस्थित सम्पूर्ण रास्वपा पार्टीले चाहिँ देश पक्कै पनि विकास गर्छ भन्ने विश्वासका साथ यस पार्टीमा जोडिन आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म मिथुन भोटेको तर्फबाट टसीदेले नमस्कार व्यक्त गर्न चाहन्छु। म यहाँ धेरै लामो कुरा गर्न चाहन्न। नेपाली जनता सबैभन्दा दिक्क र वाक्क भएको चाहिँ भाषण धेर सुनेर हो। यहाँ नयाँ पार्टी र पुरानो पार्टीको कुरा छैन, नयाँ नेता र पुरानो नेताको कुरा छैन। अब जनताको काम कसले गर्छ भन्ने महत्त्वपूर्ण कुरा हो। हामी 18 वर्षदेखि म एउटा युवा भएकोले राजनीतिमा छौँ। धेरै पार्टी र धेरै नेताहरू हेरे हामीले, यसले पो गर्छ कि उसले पो गर्छ कि भनेर हेर्दा हेर्दा अहिले नेपालभरि भएको पार्टीहरूमा रास्वपाले चाहिँ केही गर्छ कि भनेर हामी आज यहाँ यस पार्टीमा एउटा परिवारको रूपमा जोडिन आएका छौँ। पक्कै पनि हाम्रो यो आशा र भरोसालाई यस पार्टीका नेताहरूले घात गर्नेछ भन्ने पनि हामीलाई विश्वास छ र त्यसतर्फ सचेत पनि गराउन चाहन्छु। र विशेष गरी हामी सङ्खुवासभाबाट यहाँ जोडिएर आउँदाखेरि हामीलाई यस पार्टीसँग के कुराहरूमा हामी सदैव सचेत पनि रहनेछौँ। जहिले पनि हामी चाहिँ अहिले हाम्रो नेतृत्वमा आइरहँदाखेरि देशलाई एउटा कुरा चाहिँ स्पष्ट रूपमा हामी यो एउटा कुरा के पनि गर्न चाहन्छौँ भने सङ्घीयता, धर्मनिरपेक्षता र लोकतन्त्रमा चाहिँ यो पार्टीले कतै पनि सम्झौता गर्यो भने फेरि त्यो दिनदेखि हामी यो पार्टीमा रहँदैनौँ। यो चाहिँ सधैँ पनि सङ्घीयता, धर्मनिरपेक्षता र लोकतन्त्रमा चाहिँ यो पार्टी सधैँ कटिबद्ध रूपमा रहनुपर्छ। यति कुराहरू गर्दै र विशेष गरी सङ्खुवासभा जिल्लाले पछिल्लो चरणमा रास्वपाका गतिविधिहरू एकदमै रचनात्मक रूपमा र जनताको हितमा घर दैलो गएर कामहरू गरिराख्नु भएको छ। यसै सिलसिलामा भर्खरै सङ्खुवासभाको मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा गिनिज बुक वर्ल्ड रेकर्ड राख्न सफल, नेपाललाई नै देश विदेशमा चिनाउन सफल आदरणीय मिङमा शेर्पाज्यूको चाहिँ अब रास्वपा सङ्खुवासभामा इन्ट्री भइसकेको छ। यसो हुँदाखेरि रास्वपा थप बलियो भएर गएर जनताको समस्याहरू चाहिँ एकदमै तीव्र गतिमा समाधान गर्नेमा हामी निश्चिन्त रूपमा, ढुक्क रूपमा उहाँको साथमा हामी खडा भएको छौँ। यसको वातावरण बनाइदिएकोलाई, यस्तो खालको रास्वपा पार्टीमा प्रवेश गर्ने वातावरण बनाइदिनु हुने आदरणीय मिङमा दाई, हाम्रा जिल्ला सभापति आदरणीय दाई भक्तनारायण श्रेष्ठज्यू लगायतलाई हामी धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र अन्त्यमा राजनीतिक भनेको कुनै पिकनिक, कुनै मनोरञ्जन होइन, यो जनताको भविष्यसँग जोडेको कुरा हो, जनताको समस्यासँग जोडेको कुरा हो। कसले जनताको समस्या घर घर गएर बुझ्छ र त्यो समाधान, त्यसको उपाय कसले राम्ररी निकाल्न सक्छ त्यो नेता हुनेछ। म पार्टीलाई आग्रह गर्न चाहन्छु, पुरानो पार्टीमा धेरै वर्ष अगाडिदेखि छ, भर्खर आएको छ भनेर भेदभाव नगर्नुहोला। कार्यक्षमता कसको छ, जनताको काम कसले गर्नु सक्छ, त्यसलाई कदर गरेर पार्टीको जिम्मेवारी दिनेछ भन्ने आशा पनि गर्दै मेरा दुई चार शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
व्यवस्थालाई नेतृत्व गर्ने नेतृत्व गणहरूले गरेका गतिविधिहरूले यो हाम्रो सारा नेपालीहरूले यो हामी जानी नजानी यो हाम्रो एउटा नयाँ अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी जो जमर्को गरेर सारा यो हाम्रो चाहिँ।
उसमा जोडिरहेका छौँ। यसले गर्दा यो महत्त्वपूर्ण घडी छ र पूर्वी नेपालको उत्तरी बेल्टमा सङ्खुवासभा जिल्ला रहेको छ। सङ्खुवासभा जिल्लाले महत्त्वपूर्ण स्थान हासिल गर्नेछ भन्ने कुरा म यहाँहरू सबैलाई जानकारी गराउँदै सङ्खुवासभा जिल्लामा अब केही यो माघ महिनाभित्रमै हाम्रो पार्टी सभापति, केन्द्रीय पार्टी सभापति लगायत सम्पूर्ण गणलाई उपस्थित गराउने पनि हामी यो आजको यो प्रवेश कार्यक्रमबाट म जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो नेतृत्वमा बस्नुहुने सम्पूर्ण वर्गहरूले अहिलेको गतिविधिबाट मञ्चहरू हान्ने काम धेरैतिरबाट भइरहेको छ। धेरै राजसभामा प्रवेश गरेको छु भनेर विभिन्न खालका गतिविधिहरू नगरिकन म को हुँ, म कहाँ छु, म के को लागि गर्दैछु भन्ने कुरा महत्त्वपूर्ण सम्झेर आफ्नो यो राष्ट्रिय बनाऊ भन्ने, राष्ट्र बनाऊ भन्ने अभियानको साथ सबै एकमुष्ट भएर जोडिदिनका लागि म सबैलाई अपिल गर्दै म मेरो थोरै भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय गण।